यो कथा त्यो ठाउँको हो जहाँ कथाहरू सजीव हुन्छन्। क्युएफएक्सले नेपालको फिल्म एक्सपिरियन्समा क्रान्ति ल्यायो। आज काठमाडौँका हलमा फिल्म हेर्दा यस्तो लाग्छ, यी हलहरू सधैँ यस्तै सुविधायुक्त थिएनन्। हामीलाई न्यून गुणस्तरको प्रोजेक्सन, कमसल अडियो र सिनेमा हलको अस्तव्यस्त अवस्थाबाट मुक्ति दियो क्युएफएक्सले आजभन्दा 25 वर्ष अघि। यो त्यही कम्पनीको निर्माण र उदयको कथा हो।
यो क्युएफएक्स सुरु हुनुभन्दा अगाडि चाहिँ मेरो साथी राजेश सिद्धि र म चाहिँ हामी अमेरिकामा सँगै पढेको हो। अनि हामी लगभग सँगैसँगै नै फर्केको हो। फर्केको पनि केही कारण चाहिँ छैन भने त त्यहाँ पनि खासै केही गर्न नसकेको र नेपाल चाहिँ अब आफ्नै थलो पनि भएको भएर यहाँ आउँछु भनेर फर्केर आएको हो। अनि त्यो गर्दा गर्दै हाम्रो मित्रता पनि बढेको र सँगसँगै हामीले काम पनि गर्न सुरु गरेको। र म चाहिँ एकदम मिसप्लेस्ड महत्त्वकाङ्क्षी मान्छे भनेर भन्नु पर्ला होइन। अब यो अहिले यङ हुँदाखेरि त त्यस्तै नै होइन्छ होइन। आफ्नो क्यापेसिटी कति छ, आफ्नो स्रोत के छ, कसो छ भन्ने कुराहरू कहिले पनि आफूलाई चाहिँ अन्दाज हुँदैन, अरूहरूलाई थाहा अन्दाज हुन्छ होला, आफूलाई अन्दाज हुँदैन। त्यो एक प्रकारले राम्रो पनि साबित भयो, तर एक प्रकारले डरलाग्दो पनि थियो कि भने त आफूले गर्न सक्ने नसक्ने कुराहरू पनि कोसिस गर्ने भन्ने जस्तो थियो। त्यही सिलसिलामा मैले चाहिँ राजेशलाई जोसाएर एउटा टाइममा चाहिँ दरबारमार्गमा नै एउटा मल, यहाँ नेपालमा चाहिँ सिनेमा हल चाहिँ राम्रो भएन भन्ने चाहिँ पहिलेदेखि लाग्थ्यो, किनभने हामी अमेरिकामा चाहिँ एकदम धेरै सिनेमा हेर्थ्यौँ र त्यहाँको थिएटर्सहरू चाहिँ राम्रो हुने, प्रेजेन्टेसन पनि राम्रो हुने, कम्फर्टेबल हुने, यो हुने भएर चाहिँ र मध्यमवर्गलाई नै उनीहरूले टार्गेट गर्थ्यो। त्यसले गर्दाखेरि पनि यहाँको मध्यमवर्गलाई चाहिँ किन टार्गेट नगर्ने होला होइन, किन जहाँ पनि सस्तो एकदम लोवर इकोनोमिक ब्राकेटलाई मात्र किन टार्गेट गर्ने होला, मध्यमवर्ग त यहाँ बढ्दैछ नि भन्ने जस्तो लाग्थ्यो, स्पेसली काठमाडौँमा। त्यसले गर्दाखेरि चाहिँ सिनेमा हल चाहिँ अब एउटा मलै जस्तो बनाउने कि भनेर पनि एकताल चाहिँ हामीले सोचेर अलिक सिरियसली नै लागेर एउटा आर्किटेक्चर फर्मसँग कुरा गरेर डिजाइन गरेर हामीले चाहिँ एउटा हाम्रो साथी राज परिवारकै साथी हुनुहुन्थ्यो, त्यहाँ दरबारको वरिपरि नै उहाँहरूको जग्गा थियो, ल यहाँ बनाउने भनेर देखायौँ। उहाँहरू चाहिँ अब सायद त्यति सिरियस हुनुहुन्थेन होला, हामी चाहिँ सिरियसै थियो, तर खल्तीमा चाहिँ एक रुपियाँ पनि थिएन होइन। त्यसले गर्दाखेरि त्यसै कारण पनि उहाँहरू धेरै सिरियस नहुनु भए पनि हुनसक्छ, तर त्यो चाहिँ इन्ट्रेस्ट चाहिँ पहिलेदेखि नै थियो।
त्यति बेलाको तयारी त साकार भएन, तर सपना मरेको पनि थिएन। त्यो सपनाले फेरि उफान मचायो जब काठमाडौँमा रिलिज भयो अस्कर नोमिनेटेड क्याराभान।
त्यो क्याराभान भन्ने फिल्म चाहिँ म अरू साथीहरूसँग हेर्न गएको थिएँ। त्यो गएको बेलामा त्यो हल जय नेपाल हल चाहिँ को दुर्दशा देखेर त्यहाँ अब ड्रग एडिक्टहरूले सिरिन्जहरू फालिरहेको, भित्र सिटहरू सबै भाँचिएको, प्रोजेक्सन पनि नराम्रो होइन, अब त्यहाँ फ्यानहरू चलाइरहेको थियो तर भेन्टिलेसन राम्रो नभएको। अनि त्यो एक्सपिरियन्सले चाहिँ मलाई चाहिँ एकदमै दुःखी बनायो होइन। कसो भने यो यस्तो राम्रो फिल्म पनि हामीले यस्तो नराम्रो प्रदर्शनमा उ गर्ने हेर्न पर्ने बाध्य भयौँ भनेर। अनि यत्तिकैमा त्यहाँको म्यानेजरलाई चाहिँ मैले के हो यो हल कसले चलाइरहेछ, के यहाँ यो लिजमा दिनुहुन्छ, अरूहरूलाई कसैलाई दिनुहुन्छ भनेर भने। अनि उसले त्यो बेलामा लिज चलाइरहनु भएको निर्मल दाई अहिले चाहिँ हाम्रो पार्टनर पनि हुनुभयो पछि गएर होइन, उहाँको नम्बर दिनुभयो र निर्मल दाई चाहिँ एकदम इच्छुक हुनुभयो, किनभने उहाँ पहिला सुरुमा त अब त्यति धेरै के अरे इन्ट्रेस्टेड हुनुहुन्थेन, तर पछि चाहिँ के भयो भने हामीले प्लान बतायौँ उहाँलाई चाहिँ, हाम्रो प्लान चाहिँ 175 रुपियाँ टिकटको राख्ने, किनभने त्यो बेलामा पनि इन्डियामा पनि PVR start भइसकेको थियो होइन। अनि मलाई पनि पहिला दिल्लीहरूमा जाँदाखेरि चाहिँ प्रिया हलको चाहिँ वरिपरि इङ्ग्लिस फिल्महरू देखाउने यस्तो यस्तो थियो। अनि त्यहाँको टिकट दरहरू चाहिँ अलिकति हायर हुने भएर हामीले पनि यतातिर चाहिँ अलिकति हायर टिकट दर राख्नुपर्छ र फेसिलिटी बेटर दिनुपर्छ भन्ने जस्तो लागेको भएर उहाँलाई सुनायौँ।
अनि उहाँले चाहिँ अब अहिले पछि आएर चाहिँ हामीलाई सुनाउनु के भयो भने उहाँको साथीहरूलाई चाहिँ उहाँले सुनाउनु भएछ, यसरी अमेरिकाबाट आएको ठिटाहरू छन्, तिनीहरूले चाहिँ यसलाई रेनोभेट गरेर 175 रुपियाँ टिकट राख्ने रे, जबकि त्यो बेलामा 30 रुपियाँ 40 रुपियाँभन्दा बढी कहीँ पनि टिकट रेट थिएन। अनि साथीहरूले चाहिँ के भन्नुहुन्छ भने गर्न दिनु, धन्दा नमान्नु, किनभने यिनीहरू फेल खान्छ, अनि तपाईँलाई चाहिँ राम्रो हल चाहिँ तपाईँले पाउनुहुन्छ फेरि होइन, अनि यिनीहरू जान्छन्, अनि तपाईँले फेरि जस्ताको जस्तै पहिला चलाउनु पनि मिल्छ भनेर सल्लाह दिएको थियो अरे भनेर पछि सुनाउनु भएको थियो होइन। तर सायद त्यसले पनि मोटिभेट गर्यो कि के हो भनेर थाहा भएन, तर जे होस् हामीले चाहिँ त्यहाँबाट चाहिँ अगाडि बढ्यौँ। तर अगाडि बढ्दाखेरि पनि अब पुँजीको त ऊ नै थियो, अनि ब्याङ्कहरू पनि त्यो बेलामा सिनेमा हलमा लोन दिने कुनै पनि ब्याङ्कहरू थिएन। एक दुईवटाहरूसँग कुरा गऱ्यौँ, उनीहरूले चाहिँ त्यस्तो इन्ट्रेस्ट नदेखाएको भएर हामी चाहिँ फाइनली चाहिँ पुतली सडकमा सेयर मार्केट फाइनेन्स कम्पनी भन्ने थियो, त्यहाँबाट त्यहाँ चाहिँ त्यही भने नि मैले अघि नकिमजीको घरलाई धितो राखेर अनि हामीले अरू अरू हामीले पर्सनल ग्यारेन्टीहरू सबैजनालाई उहाँलाई पनि ब्याङ्कलाई पनि दिएर हामीले यो पुँजी मिलाएर चाहिँ त्यहाँबाट चाहिँ सुरु गऱ्यौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
जब हामीले स्टार्ट गर्न लाग्यौँ त्यो बेलामा नेपालमा चाहिँ टेक्निकल नो how थिएन हलमा। के हुँदो रहेछ भने पहिला हाम्रो पटनामा अथवा त्यहाँबाट बिहारमा हलहरू बनाउने एउटा ड्राफ्ट हल रहेछ कि कसैले कुनै आर्किटेक्टले जमानामा बनाएको, त्यही ड्राफ्ट हलमा सबै नेपालको हलहरू चाहिँ बनाएर रहेछ। त्यसमा अकुस्टिक्सहरूको कुराहरू केही पनि राम्रो थिएन। हामीले त एकदम राम्रो साउन्ड सिस्टम भएको हल बनाउने भनेर सोचेको थियौँ। त्यसै कारण कसका जाने भनेर भन्दाखेरि हामीले शङ्करनाथ रिमाल, जसले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको बिल्डिङ उहाँले बनाउनु भएको थियो, उहाँलाई चाहिँ टेक्निकल नो how हुन्छ भनेर अनि हामी आफै नै इन्ट्रोड्युस गरेर उहाँलाई यो प्रोजेक्टको बारेमा सोधेर उहाँले चाहिँ एकदम एक्साइटेड हुनुभयो होइन। अनि उहाँले चाहिँ हामीलाई हेल्प गरिदिनु भयो। चेयर बनाऊ, चेयरको एङ्गलदेखि लिएर चेयर कस्तो हुनुपर्छ, अकुस्टिक्सहरूको कुरै सबै कुराहरू चाहिँ हामीले स्क्रचदेखि नै सिक्नु पनि पर्यो र खोज्दै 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 गरेर अलमोस्ट सबै कुरा चाहिँ मेड इन नेपालै हो त्यो जय नेपाल गर्दाखेरि। चेयर पनि हामीले हाम्रो बालाजु यन्त्रशालामा हामीले डिजाइन पत्ता लगाएर उ गरेर बनाएको। त्यो बेलामा फोम त्यो क्वालिटीको आउँदैन थियो, फोम मात्र इम्पोर्ट गरेको, अरू सबै कुराहरू नेपालमै स्टिच गरेर सबै कुराहरू वालको फेब्रिकदेखि लिएर सबै कुराहरू चाहिँ रिसर्च गरेर हाम्रो वुलको क्लथ चाहिँ अकुस्टिक ऊ हुन्छ भन्ने मेटेरियल हुन्छ भनेको भएर त्यसकै भरमा चाहिँ हामीले सबै इन्डिजिनसली नै हामीले त्यसलाई चाहिँ बनाएको हो होइन। त्यहाँबाट हामीले स्टार्ट गरेको र स्टार्ट गरेर तयार भइसकेपछि जब 1 करोडको प्रोजेक्ट चाहिँ 3 करोड हुन गयो, जुन नेपाली प्रोजेक्ट म्यानेजमेन्टमा जहिले पनि त्यस्तै नै हुन्छ होइन। 3 करोड हुन गयो, डर पनि लागिरहेको थियो कि कसरी अब यो पैसा हुन्छ। तर त्यो बेलामा युवाको जोस चाहिँ कस्तो हुँदो रहेछ भने कन्फिडेन्स चाहिँ एकदमै हाई हुँदो रहेछ कि जसरी भए पनि गरिन्छ यो हुन्छ भन्ने जस्तो लाग्दो रहेछ। अहिले आएर बरु डर लाग्छ होला, तर त्यो बेलामा चाहिँ जोस जाँगरले चाहिँ स्टार्ट गरियो। सुरुमा चाहिँ हाम्रो चाहिँ अब त्यो बेलामा चाहिँ नेपाली फिल्म चाहिँ अर्कै वर्गलाई नै केटर गर्ने थियो, त्यसै कारण हामी चाहिँ त्यो मार्केटमा चाहिँ नजाने, हिन्दी र इङ्ग्लिस फिल्म देखाउने, अनि स्पेसली इङ्ग्लिस फिल्म देखाउने भन्ने थियो, किनभने हामी अमेरिकाबाट भर्खर फर्केका थियौँ र हलिउडको फिल्महरू हेर्ने बानी अथवा इन्ट्रेस्टहरू थियो। स्टार्ट गर्दाखेरि चाहिँ ठ्याक्क देवदास र स्पाइडरम्यान चाहिँ रिलिज भइरहेको थियो त्यो उसमा। अब हामी कुन चाहिँ फिल्म लिने भन्ने भन्दाखेरि सबैजनाले देवदास लिएर आउनु, देवदास लिएर आउनु भनेर भनिरहेको थियो। हामी चाहिँ होइन, हामीले त अब हलिउडको फिल्म देखाउने भनेर बनाएको हल होइन, त्यही स्पाइडरम्यान लिएर आउँ भनेर स्पाइडरम्यान लिएर आयौँ। स्पाइडरम्यान लिएर आउँदाखेरि चाहिँ त्यो बेलामा इङ्ग्लिस फिल्महरू नेपालमा बिरलै आउँथ्यो होइन। अनि आइसकेपछि स्पाइडरम्यान राम्रै चल्यो, तर सबैजनाले देवदास कहिले आउँछ, कहिले देवदास कहिले आउँछ भनेर भन्यो। हामीले चाहिँ देवदास हामी चलाउँदैन भनेर भनिरहेको थियौँ। 2-4 दिनपछि त मान्छेहरूले हलै रिजर्भ गरेर भए पनि हामीलाई देखाउनु पर्यो भनेर भन्न थाल्यो।
पछि देवदास लगाइदिएको त यस्तो चल्ने रहेछ, यस्तो चल्ने रहेछ। त्यसपछि हाम्रो आँखा खोल्यो कि ए नेपालमा चाहिँ इङ्ग्लिस फिल्म चलाएर चाहिँ यो खासमा काम छैन रहेछ होइन, कि हिन्दी फिल्मै त्यो बेलामा त अब काठमाडौँमा धेरै हिन्दी फिल्म चल्थ्यो र नेपाली फिल्म चाहिँ अर्कै वर्गलाई नै टार्गेट गर्ने भएको भएर त्यस्तो हलमा चाहिँ त्यो नेपाली फिल्म चाहिँ त्यति धेरै चल्दैन थियो।
यसबीच एउटा आरोप लाग्यो, उनीहरू हिन्दी र अङ्ग्रेजी फिल्म मात्र प्रवर्धन गर्छन्, नेपाली फिल्मलाई वास्ता गर्दैनन्।
सुरुमा चाहिँ हामीले त्यही हो, अब हिन्दी र इङ्ग्लिस फिल्म देखाउने भनेर गरेको थियो, किनभने नेपाली फिल्म त हाम्रो जस्तो मान्छेहरूलाई चाहिँ सहरको ऊहरूलाई त्यस्तो धेरै टार्गेटै गरेको थिएन, उहाँहरूले नै गरेको थिएन। सो होल टाइम चाहिँ जहिले पनि हाम्रो अब त्यो जब अलिकति पिकअप गर्न थाल्यो हिन्दी फिल्म र इङ्ग्लिस फिल्म चाहिँ राम्रोसँग जान थाल्यो, नेपाली प्रड्युसरहरू आउनुभयो होइन, हाम्रै सर्कलहरूमा पनि नेपाली प्रड्युसर साथीभाइहरू हुन्थ्यो, उहाँहरूको चाहिँ किनभने तपाईँहरूले किन नेपाली फिल्मलाई हेप्ने भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि हेपेको होइन, यो क्वालिटी भएन, यो भएन, स्टोरीहरू पनि सेम भयो, स्टारहरू पनि एकजना दुईजना मात्रै हुने, उहाँहरूले सबै त्यो 50वटा 60वटा फिल्ममा सब उहाँहरूले नै खेल्ने होइन, सेम सेम कुराहरू गर्दाखेरि र क्वालिटी पनि 16 mm खिचेर 35मा ब्लो अप गर्ने, त्यो पनि दुई तिनवटा रिलमा दौडाउने नेपालभरि, क्वालिटी नै नराम्रो हुने। त्यसले गर्दाखेरि चाहिँ क्वालिटी इम्प्रुभ गऱ्यो भने हामी गर्छौँ भनेर भनिरहेको थियो। अनि उहाँहरूले चाहिँ जहिले पनि हामी चाहिँ अलि नेपाली फिल्मको अगेन्स्टमा जस्तो कुरा गरिरहनु भएको थियो। अनि अब हामी नेपाली नै भएको भएर पनि मलाई चाहिँ त्यो अलिकति चसक्क जस्तो लागिरहेको थियो, किनभने होइन हामीले त साँच्चीकै जेन्युन नै कुरा गरेको हो, यो कुरा चाहिँ किन उहाँहरूले यसरी लिएको होला जस्तो लाग्थ्यो। अनि त्यो कुमारीको जब हामीले प्रोजेक्ट सकाइसकेपछि चाहिँ अब अरू प्रोजेक्ट त्यो बेलामा नभएको भएर हामीले चाहिँ ल हामीले भन्न खोजेको के हो त भनेर एकताल देखाइ नै दिउँ न त भनेर चाहिँ मैले रिसर्च गर्दाखेरि चाहिँ डिजिटल टेक्नोलोजी चाहिँ त्यो बेलामा भर्खर सिनेमाको टेक्नोलोजी चाहिँ भर्खर आउन थालेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ ए यो चाहिँ बरु नेपालमा क्वालिटी इम्प्रुभ गर्नलाई चाहिँ हामीले गर्न सकिन्छ होला, त्यसपछि हामी फिल्मै बनाएर डिजिटल फिल्म बनाएर नै देखाउँ। आफूलाई इन्ट्रेस्ट पनि थियो, फेरि म फिल्म मेकिङमा पनि इन्ट्रेस्ट भएको हो, मेरो पार्टनर्सहरू नगिमजी राजेशजीहरू उहाँहरूलाई पनि फिल्म इन्ट्रेस्ट भएको मान्छेहरू हो, त्यसले गर्दाखेरि उनीहरू पनि यसमा चाहिँ ल गरौँ भनेर लाग्यौँ र हामीले कागबेनी भन्ने फिल्म चाहिँ डिजिटल प्लेटफर्ममा बनाउने। तर अब त्यो बेलामा चाहिँ डिजिटल प्लेटफर्मको डिस्ट्रिब्युसन चाहिँ हुँदैन थियो, तर अब बिस्तारै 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 अब यो वर्ल्ड चाहिँ त्यतातिर नै जान्छ, त्यसले गर्दाखेरि चाहिँ डिजिटली नै बनाऊ अनि बनाउँदै जाउँला भनेर हामीले चाहिँ त्यसरी चाहिँ स्टार्ट गरेको। र त्यो एउटा नजिर जस्तो पनि भएर जान्छ कि नेपाली फिल्म ऊहरूलाई। त्यो फिल्मले ठिकै गर्यो, भूषण दाहालले डाइरेक्ट गर्नुभएको थियो र सौगात मल्लको फर्स्ट फिल्म थियो होइन, निमा रुम्बा दिया मास्के उहाँहरू पनि राम्रो एक्टिङ गर्नुभएको थियो र त्यसले फिल्म फेस्टिभल्समा पनि गयो, यहाँ पनि एउटा हलमा मात्रै लागेकोमा पनि राम्रो प्रदर्शन गरेको थियो कि। अब सायद त्यो धेरैवटा हलमा लागेको भए राम्रो हुन्थ्यो होला, तर समयभन्दा अगाडि पनि थियो जस्तो लाग्छ मलाई। र हामी जहिले पनि समयभन्दा अगाडि नै मात्रै भएर पनि कहिलेकाहीँ समस्या जस्तो पनि हुने जस्तो भयो। तर त्यहाँबाट हामीले स्टार्ट गऱ्यौँ र त्यसपछि चाहिँ डिजिटल टेक्नोलोजी हामीले पुस गर्न थाल्यौँ। र डिस्ट्रिब्युसनको तपाईँले अघि कुरा गर्नुभयो, खासमा हामी डिजिटल प्लेटफर्ममा गएको भएर पनि डिस्ट्रिब्युसनमा चाहिँ हामी अब चाहिँ बलियो भएर आयौँ, किनभने त्यो डिस्ट्रिब्युसन नेटवर्क पनि हामीले चाहिँ डिजाइन गरेको भएर हामीलाई नलेज पनि थियो र हामीले त्यसलाई बेस्ट कसरी युटिलाइज गर्न सक्छौँ भनेर पनि हामीलाई थाहा भएको भएर चाहिँ त्यो कारणले पनि हामी डिजिटल प्लेटफर्ममा गएर डिस्ट्रिब्युसनमा हामी भएको हो। अरू पुरानो डिस्ट्रिब्युटरहरू चाहिँ त्यो ज्ञान नभएर, त्यो के अरे उसको टेक्नोलोजीको नलेज नभएर पनि उहाँहरू चाहिँ बिस्तारै बिस्तारै त्यो रेसबाट निस्किनु भएको पनि होला जस्तो लाग्छ। अहिले आएर हामी क्युएफएक्स, एटलिस्ट म क्युएफएक्स चाहिँ डिस्ट्रिब्युसनमा चाहिँ छैन, किनभने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर। तर त्यही पनि मेरो पार्टनर्सहरू उहाँहरू के अरे एप्पल एन्टरटेनमेन्ट भन्ने हाम्रो पहिला बनाएको कम्पनीमा चाहिँ हुनुहुन्छ। तर त्यसै कारण पनि त्यो डिस्ट्रिब्युसन चाहिँ हामीले गर्नु बाध्य पनि पर्यो र हामीले त्यसमा राम्रोसँग गर्न पनि सक्यौँ जस्तो लाग्छ। हामीले कागबेनी स्टार्ट गरेको जुन यात्रा छ, डिजिटल सिनेमाको यात्रा, त्यसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको ऊ पनि यात्रा पनि चेन्ज गर्यो जस्तो लाग्छ मलाई होइन। त्यहाँ चाहिँ अब चाहिँ मान्छेहरूले क्वालिटीको कुराहरू गर्न थाले होइन, अनि त्यसपछि प्रतिस्पर्धाको कुरा गर्न थालेँ, अनि साउन्डको कुरा गर्न थालेँ। कागबेनीमा त खासमा अर्को एउटा कुरा त हामीले सिङ्क साउन्ड युज गर्न थाल्यौँ, धेरैवटा टेक्नोलोजी हामीले युज गर्न थाल्यौँ जुन चाहिँ नेपाली फिल्महरूले युज गर्दैन थियो होइन। त्यसले गर्दाखेरि पहिला जुन नेपालमा भएको हिन्दी फिल्म एटलिस्ट सहरी उसमा चाहिँ भेगमा चाहिँ हिन्दी फिल्मको वर्चस्व थियो, त्यो चाहिँ बिस्तारै बिस्तारै खासमा तोड्नुपर्छ भनेर हामीलाई पनि लागेको थियो होइन। किनभने हामीलाई नै फाइदा थियो, नेपाली फिल्म देखायो भने हामीलाई नै फाइदा हुन्छ भनेर पनि हामीले यो के अरे कागबेनीमा लगानी गरेको हो, यो टेक्नोलोजीमा लगानी गरेको हो। किनभने फिल्म राम्रो हुन थाल्यो भने, नेपाली फिल्म पनि आउन थाल्यो भने अब त हामीले हल बनाउने उ थियो, त्यसको लागि त खुराक चाहिन्थ्यो। तर जुन खुराक बनाइरहेको थियो त्यो खुराकले त हामीलाई त मिट गरिरहेको थिएन क्वालिटीले। त्यसले गर्दाखेरि क्वालिटी इम्प्रुभ भयो भने चाहिँ त्यो बेटर हुन्छ भन्ने कुराहरूमा हामी लागेको थियौँ। र त्यो डिजिटल टेक्नोलोजी भयो भने चाहिँ यङ मान्छेहरू चाहिँ फिल्म मेकिङमा आउँछ, किनभने रिलको टेक्नोलोजी, पुरानो सेलुलोइडको टेक्नोलोजी चाहिँ यङ मान्छेहरूले बुझेकै थिएन, किनभने त्यो त आउट अफ ऊ नै जाँदै थियो। अनि त्यसले गर्दाखेरि डिजिटल टेक्नोलोजी भयो भने यङ मान्छे फिल्महरू बनाउन थाल्छ, यङ मान्छेहरूको स्टोरी टेलिङ अर्कै हुन्छ, उनीहरूको स्टाइलै अर्कै हुन्छ, अनि उनीहरूको क्वालिटीमा पनि ध्यान हुन्छ भनेर चाहिँ हामीले त्यो सुरु गरेको कुरा खासमा गएर कुरा नै मिलेर नै गयो। त्यो बेलामा सायद सहरी भेगमा नेपाली फिल्मको 40% हुन्थ्यो होला व्यापार, हामीले हाम्रो हलमा कुरा गरे होइन कि सबै हलमा कुरा गर्दाखेरि, र 60% चाहिँ हिन्दी फिल्ममै बढी चल्थ्यो होला सहरी उसमा। गाउँमा चाहिँ त्यस्तो थिएन, गाउँमा त बरु 80-90% के अरे नेपाली फिल्म चल्थ्यो। तर सहरी उसमा चाहिँ बढी बढी मान्छेहरूले हिन्दी फिल्म हेर्न रुचाउँथ्यो होइन। आजको दिनमा त्यो ठ्याक्कै उल्टेको छ होइन। अहिले सहरी उसमा नेपाली फिल्म 60-70, 60% भन्दा माथि छ र हिन्दी र इङ्ग्लिस फिल्म चाहिँ कम भएर आएको छ होइन। त्यो हुनुको कारणै, मुख्य कारणै के हो भने त्यो टेक्नोलोजी चेन्ज, मान्छेहरूको चेन्ज, स्टोरी टेलिङको स्टाइलको चेन्ज होइन। त्यो बेलामा लगानी गरेको भएर होइन यङ मान्छेहरू अट्र्याक्ट भएर आए, निश्चल बस्नेत, रामबाबु गुरुङ, यिनीहरू सबैहरू अट्र्याक्ट भएर आएर नयाँ कलाकारहरू पनि आए होइन। सौगात मल्लको कागबेनीको स्टार्टदेखि त्यसपछि नयाँ कलाकारहरू पनि आए, स्टारहरू मात्र आएन होइन, थिएटरको एक्टर्सहरू पनि आउन थाल्यो। नेपाली स्टोरी टेलिङ कम्पेलिङ हुन थाल्यो, क्वालिटी बेटर हुँदै गयो, साउन्ड बेटर हुँदै गयो र आजको दिनमा चाहिँ यङ नेपाली अर्बन युथहरू चाहिँ राम्रो हलमा हेर्न चाहन्छन् र राम्रो नेपाली फिल्म हेर्न चाहन्छन्। र हामीले गर्न खोजेको कुरा नै त्यही नै हो कि खासमा क्वालिटीमा प्रतिस्पर्धा गरौँ। हामीले बिग सिनेमाजमा के अरे प्रतिस्पर्धा गर्न आँटेको जस्तै गरेर नेपाली फिल्म मेकर्सहरूले पनि हिन्दी फिल्मसँग आँट्नु पर्यो, तर क्वालिटीको हिसाबले आँट्नु पर्यो भन्ने हाम्रो थियो।
कल्पनाशील व्यवसायीहरूको सपना असीमित हुन्छ। जो जोखिम मोल्न डराउँदैन उसका लागि व्यवसाय विस्तारको कुनै सीमा हुँदैन। भास्कर ढुङ्गाना, नकिमुद्दिन र राजेश सिद्धिको सपना पनि असीमित थियो। उनीहरू जय नेपाल हलमै रोकिएनन्।
त्यो बेलामा आकाङ्क्षा भन्दा पनि खासमा अब नेक्स्ट स्टेप के गर्ने त भने खासमा कुमारी चाहिँ हामीले जय नेपाल स्टार्ट गर्नुभन्दा अगाडि कुमारी लिने कि भन्ने पनि कुरा भएको थियो कि, त्यसले गर्दाखेरि पनि कुमारीको कुरा आयो होइन। तर कुमारीको लोकेसन चाहिँ अलिकति भित्र भएको भएर चाहिँ हामीले जय नेपाललाई चुज गऱ्यौँ त्यो बेलामा। पछि चाहिँ कुमारी चाहिँ हामीले लिने भनेर निर्णय गऱ्यौँ। त्यो बेलामा चाहिँ खासमा जय नेपालमा धेरै पैसा हामीले सोचेको भन्दा बढी पैसा लगानी भएको भएर कुमारी चाहिँ हामी अब अलिकति सस्तोमा प्रोजेक्ट गर्न सक्छौँ जस्तो लागेको भएर गऱ्यौँ। र व्यापार पनि त्यो बेलामा त अब बढ्न थालिसकेको थियो, डिमान्ड भइरहेको थियो। अब नेपाली त थिएन, भर्खर भर्खर स्टार्ट भएको थियो होला, त्यही कागबेनीकोबाट स्टार्ट भएको होला। तर त्यो बेलामा त कुमारी आइसकेको थियो। नेपाली नभए पनि हिन्दी र इङ्ग्लिस फिल्महरू नै धेरै हुने भएर एउटा स्क्रिनले मात्र धान्नलाई गाह्रो भएको थियो र त्यसले गर्दाखेरि चाहिँ कुमारीलाई चाहिँ दुईवटा स्क्रिनमा बनाएर तिनवटा स्क्रिन हुन्छ भनेर अनि त्यो मोर एफिसियन्ट हुन्छ भनेर चाहिँ हामीले कुमारी चाहिँ त्यहाँबाट स्टार्ट गऱ्यौँ। अरू अरू हलहरू पनि हामीलाई कुरामा आएको चाहिँ हो होइन। अशोक हल पनि लिजमा लिने कि भनेर आएको थियो, रञ्जना पनि कुरा भएको थियो, अरू अरू पनि कुरा भएको थियो। रञ्जनामा त अब बिक्रीमै छ भनेर भनेको थियो। अब त्यो बेलामा हामीसँग त्यस्तो ठुलो पुँजी थिएन, आँट गर्ने पनि कुरा आएन, धेरै ठुलो प्रोजेक्ट हुन्थ्यो।
आँट गरे भए हुन्थ्यो कि जस्तो लागेर आउँछ अहिले आउँदाखेरि त होइन, किनभने त्यो बेलाको प्राइस र अहिलेको प्राइस त अब धेरै नै फरक छ। सो त्यस्तो त्यस्तो अफरहरू आएको थियो, तर कुमारी नै अलिक उपयुक्त, राइट प्राइस, लिजको हिसाबले पनि बेटर हुन्थ्यो भनेर त्यहाँ गऱ्यौँ। अनि त्यहाँ स्टार्ट गरिसकेपछि चाहिँ अझै बेटर, मोर इफिसियन्ट भएर आयो। कुमारी र जय नेपालको चाहिँ एउटा टाइम मिल्यो। त्यही सिलसिलामा गर्दा गर्दै नै सिटी सेन्टरमा सिनेमा हल आयो। पहिला त हामीलाई पनि प्रस्ताव आएको थियो। त्यसपछि उहाँहरूले चाहिँ इन्डियन कम्पनीलाई यो के अरे हल चाहिँ दिने भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति चसक्क भयो। हामी अब नेपालमा त्यस्तो राम्रोसँग व्यवसाय गरिरहेको, उहाँहरूले चाहिँ इन्डियन कम्पनीलाई रोज्नुभयो भनेर भन्दाखेरि खासमा यसै पनि इन्डियन कम्पनीले नेपालमा चाहिँ डाइरेक्टली एफडिआई गरेर आउन पाउने थिएन। अनि हाम्रो साथीभाइहरूले चाहिँ होइन तपाईँहरूले विरोध गर्नुहोस् न यसलाई यताउति भनेर भन्नुभएको थियो। अनि मेरो र मेरो साथीहरूको चाहिँ सोचाइ चाहिँ के थियो भने अब कुनै न कुनै दिन इन्टरनेसनल कम्पनीजहरूसँग हामीले प्रतिस्पर्धा गर्नै पर्छ। हामीसँग नलेज पनि छ, लोकल नलेज छ, हामी पढे लेखेको मान्छे हौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी प्रतिस्पर्धा गरेर जाउँ, हामी राम्रो स्टोरी बनाउन सकिन्छ होला, हामी प्रतिस्पर्धा नै गरौँ, यो रुने कराउने कामहरू नगरौँ। बिग सिनेमाज त्यो बेलामा रिलायन्सले उ गर्थ्यो, आउँछ भने आउँछ, हामी आफ्नो नलेज युज गरेर उनीहरूसँग प्रतिस्पर्धा गरौँ भने। त्यो मैले भनिहालेँ नि, मिसप्लेस्ड महत्त्वाकाङ्क्षीहरू धेरैवटा ठाउँमा छ, सायद त्यो राइट डिसिजन पनि थिएन होला होइन। तर हामीले चाहिँ अनि त्यही सिलसिलामा हामीले क्युएफएक्स भन्ने हामी स्टार्ट गऱ्यौँ, किनभने हाम्रो क्वेस्ट भन्ने हाम्रो कम्पनी थियो। अनि के नाम राख्ने भनेर भन्दाखेरि चाहिँ एफएक्स भन्ने चाहिँ अब सिनेमामा युज हुने भिएफएक्स होइन, साउन्ड इफेक्ट्स, एफएक्स भन्ने युज गर्ने, अनि क्यू चाहिँ हाम्रो अगाडि राख्ने, अनि let's make it sound like हाम्रो चाहिँ मोटरसाइकलहरू जस्तोको के अरे मोडल नम्बरहरू जस्तो साउन्ड पनि गर्छ। यो वाइबिएक्स, त्यो बेलामा वाइबिएक्स, सिबिजी भन्ने गाडीहरू हुन्थ्यो होइन। सो हाम्रो क्लाइन्ट चाहिँ मोटरसाइकल चढ्ने, स्कुटर चढ्ने यङ्स्टरहरू भएको भएर चाहिँ उनीहरूको के अरे त्यो आकारमा, त्यो भनौँ न कल्चरमा चाहिँ हामीले आफ्नो ब्रान्ड पनि बनाऊँ र त्यो ब्रान्डको कलर्सहरूदेखि लिएर स्किमहरूदेखि लिएर हाम्रो सर्भिसेसहरू चाहिँ त्यो उसलाई चाहिँ टार्गेट गरेर गरौँ। युवा पपुलेसन चाहिँ नेपालमा बढ्दैछ र हाम्रो युवाहरूले चाहिँ नेपाली ब्रान्डलाई नै रोज्छ, त्यो एउटा कन्फिडेन्सका साथ त्यो स्टार्ट गर्यो र सायद हामी राइट नै प्रुभ भयौँ होला, किनभने जुन कलर, जुन इथोसले हामीले यो जुन ब्रान्ड बनायो त्यो नेपाली युवाहरूसँग जच्यो र उनीहरूले पनि ए यो त म जस्तो खालको ऊ हो, बिग सिनेमा चाहिँ म जस्तो होइन भन्ने जस्तो चाहिँ उनीहरूले बुझे जस्तो। त्यही सिलसिलामा हामीले साउन्ड सिस्टमदेखि लिएर हाम्रो टेक्निकल कुराहरूदेखि लिएर हाम्रो सर्भिसहरूदेखि लिएर हाम्रो टेक्नोलोजी, हाम्रो टिकटिङ यताउतिहरू सबै कुराहरू चाहिँ हामी उनीहरूभन्दा एक स्टेप अगाडि हुनुपर्छ भनेर हामीले राख्यौँ। त्यसै कारण सानै भए पनि हामी चाहिँ अलिकति प्रतिस्पर्धा गर्ने भनेर नै उत्रेको भएर पनि हामी अलिकति सक्सेसफुल भयौँ। पछि रिलायन्स सिनेमा बिजनेसमा नै त्यति सक्सेसफुल भएर त्यो पनि सायद हामीलाई राम्रै भयो होला, अनि उहाँहरू बाहिरिनु भयो। सो त्यसपछि चाहिँ अब के कुरा भयो भने यो प्रतिस्पर्धा गर्न जानको लागि त हामीलाई त राम्रो प्रडक्ट पनि चाहियो होइन। त्यसै यतापट्टि सिटी सेन्टर बन्दैछ भनेपछि हामीले चाहिँ यता सिभिल मलको चाहिँ हामीले प्रोजेक्ट सुरु गऱ्यौँ। र प्रोजेक्ट सुरु गर्दाखेरि हाम्रो एकमात्र ऊ थियो गोल के थियो भने ऊ सिटी सेन्टरको बिग सिनेमाजभन्दा हाम्रो सिनेमाज बेटर हुनुपर्छ इन एभ्री एस्पेक्ट, सर्भिसको एस्पेक्ट होस्, टिकटिङको एस्पेक्ट होस् होइन, अनि त्यसपछि इन्टिरियरको एक्सपिरियन्सको सबै कुराहरू, साउन्ड सिस्टमको, प्रोजेक्सनको। सो हामीले चाहिँ इन्डियामा युज गर्ने जे जे कुराहरू थियो त्योभन्दा बेटर कुराहरू चाहिँ लिएर आउनुपर्छ हामीले, उनीहरूलाई बिट गर्ने हो भने त्यो एक्सपिरियन्स गर्ने भन्ने कुरामा। सो त्यसले गर्दाखेरि हामीले डिजाइनर, त्यहाँको इन्टिरियर डिजाइनिङदेखि लिएर होइन सबै कुराहरूमा चाहिँ एकदमै ध्यान दिएर कुन चाहिँ बेटर हुन्छ, कुन चाहिँ एक स्टेप अगाडि हुन्छ भन्ने कुराहरू सबै एक एक केलाएर चाहिँ हामीले त्यो डिजाइन गऱ्यौँ। त्यही सिलसिलामा हामीले चाहिँ यसलाई चाहिँ एउटा मलमा सिनेमा हेर्न जाने चाहिँ एउटा राम्रो एक्सपिरियन्स दिन सक्ने होस् भनेर चाहिँ स्टार्ट गऱ्यौँ। बिग सिनेमाज हामीभन्दा केही महिना अगाडि नै स्टार्ट भयो, तर जब सिभिल मलमा क्युएफएक्स सिनेमा स्टार्ट भयो त्यसपछि चाहिँ मान्छेहरू अलिकति वाउडै भयो त्यो बेलामा चाहिँ, के भने ए यो नेपालीहरूले गरेको प्रोजेक्ट पनि यस्तो हुँदो रहेछ भनेर। र त्यही सिलसिलामा हामीले ब्रान्ड पनि हाम्रो लन्च गऱ्यौँ र बिस्तारै बिस्तारै चाहिँ अब सबै कुराहरू चाहिँ क्युएफएक्सको अन्तर्गतमा आउँछ। जय नेपाल, कुमारीदेखि लिएर बिस्तारै बिस्तारै यो ब्रान्डलाई चाहिँ बढाउने र प्रतिस्पर्धामा हामी उत्रिने भनेर चाहिँ हामीले स्टार्ट गऱ्यौँ र त्यो सक्सेसफुल हुन सुरु गर्यो होइन। हाम्रो सर्भिस पनि राम्रो हुन थाल्यो र त्यसपछि चाहिँ हामीले अब यो ब्रान्डलाई चाहिँ एटलिस्ट ललितपुरमा पनि हाम्रो चाहिँ सिनेमा हल चाहिँ त्यहाँ चाहिन्छ भनेर चाहिँ हामी त्यतातिर पनि हामी खोज्न थाल्यौँ र त्यहाँ हामी पुग्दा पुग्दै नै हामी यो ललितपुर विशाल बजार भन्ने प्रोजेक्ट थियो, त्यहाँ हामी पुग्यौँ। सिभिल मल स्टार्ट भएपछि मैले भने नि त्यो प्रोजेक्ट देखेर मान्छेहरू चाहिँ अलिकति वाउडै भए भनौँ न होइन, अलिकति ए नेपालीहरूले पनि यतिको प्रोजेक्ट गर्नु सक्दो रहेछ, यति राम्रो गर्नु सक्दो रहेछ भनेर अलिकति त्यसको ऊ त झलक त जय नेपाल र कुमारीबाट नै आइसकेको थियो। तर त्यो लेभलमा चाहिँ हामी इन्टरनेसनल लेभलमा चाहिँ गर्न सक्छ भन्ने कुराहरू चाहिँ त्यो बेलामा स्थापित भइसकेको थिएन र त्यो सिभिल मलको क्युएफएक्सको प्रोजेक्टले चाहिँ त्यसलाई चाहिँ गर्यो। त्यसपछि हाम्रो महत्त्वाकांक्षा पनि बढेर गयो र हामीले चाहिँ ए अब अरू अरू ठाउँमा पनि यो खोल्नुपर्छ भनेर सबभन्दा पहिला आइडेन्टिफाई गरेको भनेको नै हामीले ललितपुरमा। ललितपुरमा चाहिँ हामीले अब धेरैवटा ठाउँमा हेर्दा हेर्दै यहाँ विशाल बजार चाहिँ थियो। अनि यो विशाल बजार चाहिँ राम्रोसँग चलिरहेको थिएन, यो प्रोजेक्टै अलिकति फेल्ड खालको प्रोजेक्ट थियो, यहाँको भाडा लागिरहेको थिएन, उ गरिरहेको थिएन। तर त्यही पनि माथि चाहिँ हामी हल बनाउन सकिन्छ कि भनेर यहाँ कुरा गर्न आयौँ, कुरा गऱ्यौँ। कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हुन्छ हामी त्यो माथिको दिन्छौँ जस्तो सुरुमा कुरा गर्नुभएको थियो। पछि गएर चाहिँ के भयो भने उहाँहरूले यो हामी दिन त दिन्छौँ तर यो सबै कुरा नै तपाईँहरूले लिनुभयो भने मात्र दिन्छौँ, नभए भने चाहिँ हामी दिँदैनौँ भनेर भन्नुभयो। अनि अब यत्रो ठुलो प्रोजेक्ट चाहिँ हामीले कहाँ गर्न सक्छौँ र हामी त अब भर्खर सिनेमा हल दुई चारवटा चलाएको ऊ गरेको, यो त यत्रो ठुलो प्रोजेक्ट लिनुलाई त हामी सक्दैनौँ। अब यो लियो भने पनि अब यहाँ धेरै ठुलो रेनोभेसन हुनुपर्ने छ, त्यसले गर्दाखेरि चाहिँ यो प्रोजेक्ट चाहिँ सम्भव छैन जस्तो हामीलाई लागिरहेको थियो।
त्यो बेला उनीहरूलाई थाहा थिएन ललितपुरमा क्युएफएक्स थिएटर कसरी सुरु गर्ने। कुनै उपाय पनि उनीहरूले देखेका थिएनन्। खालि एउटा सपना थियो र त्यो सपना पुरा गर्ने आत्मबल। यहीँबाट सुरु भयो उनीहरूको नयाँ यात्रा, लबिम मलको यात्रा।